नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। स्थानीय तहका न्यायिक समिति निष्क्रिय भएको प्रति बारा प्रशासनको ध्यानाकर्षण, प्रभावकारी र निष्पक्ष भूमिका निर्वाह गर्न संयोजकलाई प्रजिअको सुझाव। जनकपुर धाम उपमहानगरले एकीकृत डेटा व्यवस्थापन प्रणाली लागू गरेसँगै सेवा प्रवाहमा सहज, कर्मचारीलाई तथ्याङ्क व्यवस्थापन गर्नका साथै सेवाग्राहीलाई राहत। लामो खडेरीपछि मुगुमा भएको हिमपात र वर्षाका कारण किसान उत्साहित, हिउँदे बालीका साथै लसुन, प्याज, आलुको उत्पादन बढ्ने भएपछि किसान खुसी। र बुद्ध जन्मस्थल लुम्बिनीमा 500 जनाको श्रामणेर अल्पकालीन भिक्षु प्रव्रज्या कार्यक्रम सुरु। बुद्धको शिक्षालाई व्यवहारमा लागू गराउन प्रव्रज्या आवश्यक भएको दावी। आजको प्रदेश समाचार सुरु गरौं बारा स्थानीय तहका न्यायिक समितिले प्रभावकारी काम गर्न नसकेको सम्बन्धी समाचारबाट। जिल्ला प्रशासन कार्यालय बाराले महिला तथा बालबालिकाको अवस्था र समस्या समाधानका विषयमा स्थानीय तहका न्यायिक समितिका संयोजकहरूसँग छलफल गरेको छ। जितपुर सिमारा कार्यालयको सहयोगमा प्रशासनले जिल्लाका विभिन्न स्थानीय तहका न्यायिक समितिका संयोजक, प्रशासनिक अधिकृत, कानुनी सल्लाहकार, सामाजिक अगुवा तथा सरकारवाला निकायका प्रतिनिधिहरूसँग छलफल गरेको हो। कार्यक्रममा महिला तथा बालबालिकाको अवस्था, उनीहरूलाई पर्ने सामाजिक, कानुनी तथा पारिवारिक समस्या, कुटपिट तथा झैझगडाको अवस्थाको बारेमा जानकारी गराइएको थियो। जग्गा विवाद, राजनैतिक विवाद, व्यक्तिगत विवाद लगायत अन्य विभिन्न विवादको उजुरी जिल्लामा पर्न थालेको तिनको समाधानका थालेपछि तिनको समाधानका उपायको बारेमा प्रमुख जिल्ला अधिकारी बसन्त अधिकारीले जानकारी गराएका थिए। प्रमुख जिल्ला अधिकारीले महिला तथा बालबालिकामाथि हुने हिंसा, भेदभाव र अन्याय रोकथामका लागि स्थानीय तहका न्यायिक समितिहरूले प्रभावकारी निष्पक्ष रूपमा भूमिका निर्वाह गर्नुपर्ने बताए।
लेख्न नजान्ने कुरा सामान्य विषय हो, तर अरू कुरामा त बाटो हुनु पर्यो नि। आफ्नै भाषामा, लोकल भाषामा त बाटो हुन भयो कि चाहिएन, त जान्नै पर्यो त। त्यो कुरो 3-3 वर्षसम्म पनि नसिक्ने भन्ने कुरा चाहिँ हुँदैन, सिक्नुपर्छ त्यो कुरा।
कार्यक्रममा सहभागी स्थानीय तहका न्यायिक समितिका संयोजकहरूले महिला तथा बालबालिकाका मुद्दा सम्बन्धी आफ्नो अनुभव र सामना गरिरहेको चुनौतीका बारेमा जानकारी गराएका थिए। उनीहरूले घरेलु हिंसा, जबरजस्ती विवाह, छाउपडी, बाल श्रम, महिला तथा बालबालिकामाथि हुने शारीरिक तथा मानसिक शोषण जस्ता समस्याहरू अझै पनि समाजमा विद्यमान रहेको बताएका थिए।
मेयर भनेपछि आउँदिनँ, उपमेयर भने पनि आउँदिनँ म न्यायिक समितिमा। म त्यो अदालतमा त्यो दिएको छ, फेरि मुद्दा दिएको छ अदालतमा चलिरहेको त्यो कागज मैले लिएर आएर एसपी साहबसँग पनि कुरा गरेँ, सबैसँग कुरा गरेँ, तर यहाँ कोही सुनेन, हामीहरू कुरै सुनेन।
राजस्व परामर्शदेखि लिएर सबै कुराहरूको चाहिँ उहाँहरूले ट्रेनिङदेखि लिएर होइन अभिमुखीकरण प्रोग्रामहरू गरिराखेको हुन्छ, तर हाम्रो जिल्लामा त्यो खालको अहिलेसम्म भएको छैन। मैले भनिरहेको छु, यो त एकदमै खुसीको कुरा हो होइन। त्यस कारणले गर्दा साँच्चीकै अब हाम्रो उपप्रमुखहरूलाई चाहिँ अझै चुस्त दुस्त ढङ्गले आफ्नो अधिकारलाई चाहिँ एउटा भनौँ न प्रत्यायोजन गर्ने गरेर चाहिँ कसरी अगाडि बढाउन सकिन्छ।
कार्यक्रममा जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक सन्तोष तामाङले प्रहरी कार्यालयमा दिनहुँ सामान्य किसिमको झैझगडा, कुटपिट, जग्गा विवादको विषय लिएर उजुरी दिनेको संख्या बढ्दै गएको बताए। न्यायिक समितिले सेवाग्राहीको विश्वास जितेर निष्पक्ष रूपमा काम गर्न प्रहरीले सुझाव दिएको छ। अब जनकपुर धाम उपमहानगरमा आईडीएमएस प्रणाली प्रयोग गरिएको समाचार। जनकपुर धाम उपमहानगरपालिका र वीरगञ्ज महानगरपालिकामा सुरु गरिएको एकीकृत डेटा व्यवस्थापन प्रणाली आईडीएमएस ले सेवा प्रवाहमा सहज भएको छ। आईडीएमएस प्रणाली कार्यान्वयन भएसँगै वैज्ञानिक ढङ्गबाट योजना नीति निर्माणमा सहज हुनुका साथै सेवाग्राहीको कामलाई छिटो छरितो बनाएको छ। डेटा प्रणाली लागू भएसँगै शिक्षा, स्वास्थ्य, पूर्वाधार, नक्सा लगायतका विभिन्न क्लस्टरमा तथ्याङ्कहरू व्यवस्थित गर्न कर्मचारीलाई सहज भएको छ।
आईडीएमएस जडानपछि कार्यालयका कर्मचारीहरूलाई विगत जस्तो तथ्याङ्कको लागि विभिन्न शाखाहरूमा धाउनुपर्ने र सेवाग्राहीहरूलाई सूचनाको हक प्रयोग गरी कार्यालय आउनुपर्ने बाध्यताको अन्त्य भएको छ।
बेस नै तथ्याङ्क हो। अब कुन लक्षित वर्गहरूलाई कुन सेवा प्रदान गर्न गइरहेको छ, कुन समूहलाई कस्तो सूचकहरू मार्फत जुन हामीले सेवा प्रोभाइड गर्ने भनेर त्यो यो प्लानिङ अन्तर्गतको जुन हाम्रो बजेटिङ मोनिटरिङ हुन्छ, त्यसमा त्यही हामी तथ्याङ्कहरू हेरेर त्यही अनुरूप हामीले बजेट छुट्याउने।
आईडीएमएसमा धेरै तथ्याङ्कहरू छन्, तर कतिपय तथ्याङ्क समयमा अपडेट नहुने र कतिपय अस्पष्ट भएका कारण कर्मचारी समस्यामा पर्ने गरेका छन्। गलत र अस्पष्ट तथ्याङ्कले सही प्रतिफल दिन नसक्ने कतिपय सेवाग्राहीको गुनासो छ भने कतिपयले आईडीएमएस प्रभावकारी हुने विश्वास व्यक्त गरेका छन्।
डाटा हेर्दा चाहिँ मैले आफै पनि त्यो डाटा बुझ्न सकिनँ। त्यसमा डिफ्रेन्ट डाटा थियो, जस्तै चाइल्ड बर्थको थियो, म्यारेजको थियो, स्कुल्सको स्टुडेन्ट्सको नम्बर्स थियो, कतिवटा घरहरू दर्ता भएछ, कतिवटाको नक्सा पास भएछ कि छैन। तर त्यो डाटा हेर्दा चाहिँ मैले खोलेर हेर्दा म आफै पनि बुझ्न सकिरहेको थिएन। अब म आफै एज अ चार्टर्ड एकाउन्टेन्ट भएर पनि त्यो नबुझेर त्यस्तो डाटाको कुनै उपयुक्त हुँदैन। आम जनताले त्यो डाटाको अब छ कि छैन त्यो पनि थाहा छैन।
सरकारले आइडिएमएसको तथ्याङ्कलाई कसरी एकीकृत प्रणालीमा त आयो, तर त्यसको चाहिँ डिभिजनहरू कसरी गर्ने, सेक्टोरियल आवश्यकताहरूलाई कसरी छुट्याउने र त्यो आवश्यकताको अनुसार बजेट, नीति तथा कार्यक्रम चाहिँ कसरी निर्माण गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण विषय हो। यसमा सरकार कसरी अगाडि बढ्छ यो हेर्ने विषय छ, तर आइडिएमएसलाई सही तरिकाले सदुपयोग गर्न सकिएमा, आइडिएमएसलाई सही तरिकाले चाहिँ यसलाई लागू गर्न सकिएमा भोलिको दिनमा सरकारले निकै फाइदाहरू लिन सक्छ।
उता कर्मचारीले आईडीएमएस जडान हुनु सुखद पक्ष भएको बताउँदै सही तथ्याङ्क समयमा अद्यावधिक भए यसको प्रभावकारिता बढ्ने विश्वास व्यक्त गरेका छन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई सम्बन्धी समाचार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले नागरिक योगदानमा आधारित बीमा प्रणाली स्थापना गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। बुटवलमा आयोजित एक कार्यक्रममा मन्त्री पौडेलले राज्यले सम्पूर्ण रूपमा दायित्व निर्वाह गर्न नसक्ने अवस्थामा नागरिक योगदानमा आधारित बीमा प्रणाली स्थापना गर्नुपर्ने उल्लेख गरे। उनले यो प्रणालीको लागू बीमाको कोष सुरक्षित गर्ने र नियमित आम्दानी हुने गरी बीमालाई अगाडि बढाउन नागरिक योगदानमा आधारित बीमा प्रणाली स्थापना गर्नुपर्ने बताएका हुन्।
स्वास्थ्य उपचारमा 100 रुपियाँ खर्च गर्दै गर्दा नागरिकले 55 रुपियाँ खर्चेको हुन्छ, गोजीबाट झिकेर खर्च गरेको हुन्छ। बाँकी राज्यले सपोर्ट गरेको भन्ने छ। तर खास गरी यसलाई नागरिकले गोजीबाटै झिक्नु पर्यो भने पनि 20 रुपियाँभन्दा बढी झिक्ने स्थिति हुनुहुँदैन। त्यसको लागि यो धेरै पटक मैले भनेको छु, त्यसमा प्रशस्त काम पनि भएको छ। यो नागरिक योगदानमा आधारित बिमा प्रणाली विकास गर्नुपर्छ।
अहिलेको पहिलो प्राथमिकता स्वास्थ्यलाई पहिलो मान्नुपर्ने पहिलो एजेन्डा रहेको उल्लेख गर्दै मन्त्री पौडेलले नागरिकले उपचार गर्दा गोजीबाट रकम निकाल्नुको साटो स्वास्थ्य बीमा कार्ड निकालेर उपचार गर्न सक्ने अवस्था सृजना बनाउनेतर्फ मन्त्रालयको ध्यान रहेको उनले बताए। उनले यो प्रणालीको बारेमा प्रकाश पार्दै तलब खाने नागरिकले बीमामा जोडिन चाहेमा 1.5% लगानी गर्नुपर्ने तथा कर तिर्नेहरूले तिरिरहेको करबाट 0.5% बीमाको कोषमा जाने व्यवस्था गर्नुपर्ने विकल्प देखाएका छन्। अब हिमपात र वर्षाका कारण मुगुका किसान उत्साहित भएको समाचार। मुगुमा भएको हिमपात र वर्षाका कारण किसान उत्साहित भएका छन्। लामो खडेरीले हिउँदे बाली सुक्न थालेपछि किसान चिन्तित भएका थिए, तर लगातार 17 घण्टा पानी परेपछि किसान खुसी भएका छन्। मुगुको उच्च हिमाली क्षेत्रमा हिउँ र बेसी क्षेत्रमा लगातार वर्षा भएपछि हिउँदे बालीलाई राम्रो भएको छ। वर्षाले आकाशे पानीको भरमा खेती गर्दै आएका किसान उत्साहित भएका छन्।
पानी परेपछि यहाँ कृषकहरू एकदम खुसी भएका छन्, किनभने सिजनमा पानी पर्दाखेरि हाम्रो चाहिँ एकदम बाली उत्पादन हुन्छ र अहिले जौ गहुँको पनि बाली उत्पादन धेरै भएको कारणले गर्दा एकदमै कृषकहरू खुसी भएका छन्।
अब सजिलो भयो। हामीहरूलाई अब पानी नपर्दाखेरि अब भाँडा बोक्नलाई पनि कति गाह्रो थियो। अब पानी पर्दाखेरि त सजिलो भयो भाँडाखेरि। हिजो आज धेरै राम्रो भइरहेछ।
लामो खडेरीका कारण किसानले लगाएको जौ, गहुँ, लसुन, प्याज, आलु सुक्ने अवस्थामा पुगेको थियो। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब म्याग्नस फर्मा प्रालीले अत्याधुनिक प्लान्टबाट औषधि उत्पादन थालेको समाचार। नेपालको औषधि उत्पादनमा अग्रणी भूमिका निर्वाह गरेको म्याग्नस फर्मा प्रालीले आफ्नो अत्याधुनिक उत्पादन प्लान्टको अवलोकन भ्रमण गराएको छ। भ्रमणका क्रममा कम्पनीका उच्च पदाधिकारी, स्वास्थ्य विज्ञ, सञ्चारकर्मी तथा सरकारवालालाई उत्पादन प्रक्रिया, गुणस्तर नियन्त्रण प्रणाली तथा कम्पनीका आगामी योजनाबारे जानकारी गराएको हो। म्याग्नस फर्माको प्लान्टको निर्माण कार्य अन्तिम चरणमा पुगेको बताइएको छ। कम्पनीले औषधि उत्पादनमा अपनाइएका मापदण्ड, अनुसन्धान तथा विकासको रणनीतिबारे जानकारी गराएको छ। वित्तीय निर्देशक विनीत लोहियाले प्लान्ट लगायतका पूर्वाधारमा 1 अर्बभन्दा बढी लगानी भएको जनाउँदै यसले नेपाललाई औषधि उत्पादनमा आत्मनिर्भर बनाउन मद्दत पुग्ने दावी गरे। औषधि उत्पादन प्लान्टको अवलोकनपछि पत्रकार सम्मेलनमा प्रालीका प्रबन्ध निर्देशक सुधीर प्रकाश मास्केले गुणस्तरीय औषधि हरेक नेपालीको मौलिक अधिकार रहेको उल्लेख गर्दै म्याग्नसले कुनै पनि सम्झौता नगर्ने बताए।
यति धेरै छ कि नेपालको मार्केटलाई मात्रै हेर्ने हो भने त्यो सस्टेन गर्न गाह्रो छ। त्यसैले हामीले चाहिँ किन आँट गरेका छौँ भनेदेखि अघि मैले भने हामी बिस्तारै बिस्तारै नेपालमा उत्पादन भएको औषधिहरूलाई विदेशमा निर्यात गर्ने हाम्रो लक्ष्य हो। त यो बिस्तारै के छ भने इन्टरनेसनल मार्केटलाई पनि हामीले टार्गेट गरेर यो सबै यो खालको इन्फ्रास्ट्रक्चर डेभलप गरेका हौँ।
स्वास्थ्य क्षेत्रका विज्ञ तथा उद्योगका प्रतिनिधिहरूले म्याग्नस फर्माको नवीनतम प्रविधिको प्रयोग, उद्योग विस्तार तथा नेपाललाई औषधि उत्पादनमा आत्मनिर्भर बनाउन गरेको प्रयासको प्रशंसा गरेका थिए। अन्त्यमा लुम्बिनीमा 500 जना भिक्षुले प्रव्रज्या सुरु गरेको समाचार। बुद्ध जन्मस्थल लुम्बिनीमा 500 जनाको रामरेर अल्पकालीन भिक्षु प्रव्रज्या कार्यक्रम सुरु गरिएको छ। मायादेवी मन्दिर परिसरमा 500 जनालाई बौद्ध धर्मगुरुहरूबाट पहेँलो चिवर प्रदान गरी श्रामणेर प्रव्रज्यामा सहभागी गराइएको हो। अखिल नेपाल भिक्षु महासंघ र थाई भिक्षु महासंघको आयोजना लुम्बिनी विकासको सहितका विभिन्न सङ्घ संस्थाहरूको सहआयोजनामा कुलपुत्र प्रव्रज्या अल्पकालीन भिक्षु गराइएको हो। प्रव्रज्या समारोहमा नेपालका लागि थाइल्याण्डका राजदूत सुवापोङ सिरिसोर्नले बुद्ध जन्मस्थल लुम्बिनीमा बुद्धको उपदेशलाई ग्रहण गर्न पाउनु ठूलो अवसर भएको भन्दै थाइल्याण्ड सहकार्य गर्न सधैँ तयार रहेको बताए।
This ceremony also marks a long cordial relationship between Thailand and Nepal. I hope that our strong tie in Buddhism will continue to cherish and bring peace to Thai and Nepali people. ขอบคุณครับ
समारोहमा लुम्बिनी विकास कोषका उपाध्यक्ष डाक्टर ल्यार्का लामाले बुद्ध जन्मस्थल लुम्बिनीमा बुद्धको शिक्षालाई छोटो अवधिका लागि भए पनि व्यवहारमा लागू गर्ने कार्यक्रम महत्त्वपूर्ण रहेको बताए।
एक महिना मात्रै किन नहोस्, 15 दिन मात्रै किन नहोस्, यस्तो इभेन्ट, यस्तो महान गुरुहरूको समक्षबाट यस्तो पवित्र लुम्बिनी ठाउँमा, बुद्ध जन्मेको पवित्र भूमिमा तपाईँहरू यस्तो खालको चाहिँ ओर्डिनेसन गरेर आफ्नो समय बिताउने र जीवनको एउटा यात्राको पानामा जुन एउटा लेख्ने सफलता हुनुभएको छ, यसमा म लुम्बिनी विकास कोषको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र पर्यटन मन्त्रालयको अन्तर्गत लुम्बिनी विकास कोष तर्फबाट यहाँहरूलाई म प्रशंसा गर्न चाहन्छु।
कार्यक्रममा अखिल नेपाल भिक्षु महासंघका महासचिव भिक्षु निग्रोधले बुद्ध जन्मस्थल लुम्बिनीमा बुद्धको शिक्षालाई व्यवहारमा लागू गराउनका लागि भिक्षु लामा गुरुहरूको आवश्यकता पर्ने बताउँदै त्यसैका लागि प्रव्रज्या कार्यक्रम राखिएको बताए।
बनाउने कार्यहरू हामीले गर्दै आइरहेका हौँ र यो सम्बन्धमा आज पनि थाई भारत नेपाल धम्मदूत र भिक्षु महासङ्घको संयुक्त आयोजनामा लुम्बिनी विकास कोषसँग सहआयोजकको रूपमा रहेर विभिन्न सङ्घ संस्थाहरूको सहयोग लिएर यो कार्यक्रम भइरहेकोमा 1250 पनि हामीले विगतका वर्षहरूमा बनाएका थियौँ भने यस वर्ष 500 बृहत कार्यक्रम हुन गइरहेको छ।
अल्पकालीन भिक्षुहरूले पहेँलो चिवर लगाएर बुद्ध धर्मका 10वटा नियमहरू पालना गर्नुपर्नेछ। सामान्य अनुयायीहरूले पञ्चशील र अष्टशीलको पालना गर्ने भए पनि अल्पकालीन भिक्षुले आगामी चैत्र 3 गतेसम्म पूर्ण रूपमा बौद्ध नियममा आफूलाई रूपान्तरण गर्नुपर्नेछ। भिक्षु बन्नका लागि भने 227वटा नियमहरू पालना गर्नुपर्ने हुन्छ। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। स्थानीय तहका न्यायिक समिति निष्क्रिय भएको प्रति बारा प्रशासनको ध्यानाकर्षण, प्रभावकारी र निष्पक्ष भूमिका निर्वाह गर्न संयोजकलाई प्रजिअको सुझाव। जनकपुर धाम उपमहानगरले एकीकृत डेटा व्यवस्थापन प्रणाली लागू गरेसँगै सेवा प्रवाहमा सहज, कर्मचारीलाई तथ्याङ्क व्यवस्थापन गर्नका साथै सेवाग्राहीलाई राहत। लामो खडेरीपछि मुगुमा भएको हिमपात र वर्षाका कारण किसान उत्साहित, हिउँदे बालीका साथै लसुन, प्याज, आलुको उत्पादन बढ्ने भएपछि किसान खुसी। र बुद्ध जन्मस्थल लुम्बिनीमा 500 जनाको श्रामणेर अल्पकालीन भिक्षु प्रव्रज्या कार्यक्रम सुरु। बुद्धको शिक्षालाई व्यवहारमा लागू गराउन प्रव्रज्या आवश्यक भएको दावी। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।